कस्तो किसिमको अवस्थाहरू छ त्यति पनि थाहा नहुने हो कि त।
मैले तोडेको छु त, त्यो निर्णय गरेको छु, तोडेको छु त।
अनि त्यो तोडेर जाने किसिमको कुरो आएको छ भन्ने कुरो आएको छ, कसरी तोड्ने, कसरी तोड्ने त्यो?
अब तपाईँले आएको छ कसरी थाहा पाउनुभयो भन्नु है? तपाईँ जे पायो त्यो बोल्नुहुन्छ त भने मिल्छ त्यसरी?
होइन, त्यस्तो कुरो आएको छ नि त, त्यस्तो किसिमको कुरो गर्ने हो, त्यस्तो किसिमको कुरो गर्ने बल्ल बल्ल त्यत्रो वान वे र हाइवेमा बनाएर गएको चिजलाई त्यसो गर्नु हुँदैन, सल्लाह गरेर गर्नुपर्छ।
कसरी बोल्नुपर्छ तपाईँ? यसरी जबरजस्ती नगर्नु न। सुन्नु, यो सुन्नु है, फेरि पनि म तपाईँले कार्यपालिका बैठकमै के जानकारी गराउँछु नि, सो विषयमा छलफल हुन्छ, भइरहेको छ, निष्कर्ष के निस्किन्छ मैले एक्लै गर्ने होइन,
कुरो गर्नु हुँदैन। यस्तो किसिमको छ भने एकपल्ट अब
जानकारी गराउँछु है।
केही पनि डिसिजन भएन डिसिजनै
सुन्नु है, अघि पनि कुरा के भएको छ भने अध्यक्ष अलिकति म हजुर राख्छु ल।
तपाईँ नभइसकेपछि भोलि
आज त्यो कुरा के हो भने पब्लिक आउनुभयो, पब्लिक आएछ मैले त डिसिजन दिने कुरा भयो त। ल तिम्रो निर्णय आयो, यो बाटो तुरुन्त भोलि कार्यान्वयन गर भनेर लेखेको छुइनँ, छ त?
हिजो कतिजना मान्छे चाहिँ आएको थियो मलाई भन्नुहोस् त, आज कतिजना मान्छे आएको थियो भनिदिनु नि त, कतिजना मान्छे आएको थियो आज व्यापारीहरू?
जतिसुकै आयो त 4000 जना आउनु भएको थियो, के गर्नुहुन्छ? 4000 थियो, के गर्नुहुन्छ?
कति अरे, कति अरे?
4000 जना आउनु भएको थियो। यसरी नबोल्नु न फोकटे, तपाईँ नगर्नु न।
जे पायो त्यो बोल्ने, जे पायो त्यो बोल्ने हुँदैन नि।
त उहाँले ठिक गर्दै हुनुहुन्छ, लु कार्यपालिका आफै भन्नुहोस् है।
होइन, एउटा कुरो नि,
तपाईँको सुन्नु, उहाँकै कुरा मैले भने यो विषयमा उहाँले गरेको
तपाईँ चुप लाग्नु।
अनि यत्रो कुरो गरेर यत्रो मेहनत गरेर सारा धरानवासीहरूलाई हाइवेलाई एउटा चाहिँ वान वे बनाएर चाहिँ त्यत्रो गरिरहेछ, अनि खेलाची गरेर चाहिँ तोडफोड गर्ने काम गर्ने
ठिक हुन्छ, तपाईँले गरेर बेफाइद हुन्छ त। सुन अध्यक्षज्यू, यसो गर्नु न,
एकछिन ल, एकछिन ल, दाइ, म
होइन। त्यहाँ चाहिँ त्यस्तो किसिमको कुरो आएको क्या मलाई
भोलि छैन के। यहाँ सुन्नु है, म अलिकति भन्छु ल, सुन्नु है, यसो गर्नु राम्रो होइन, नगर्नु पनि होइन। उहाँले तपाईँले मलाई भन्दा हुन्छ, अहिले पनि भन्दैछु, त्यहाँ 2 नम्बरमा यो गर त्यो गर भनेर मैले आदेश दिएको छैन, निर्देशन दिएको छैन। मान्छे आएपछि तपाईँलाई मन पर्नु नपर्नु बेग्लै बाटो भयो, त्यहाँ आउने मान्छे मन पर्ला नपर्ला एउटा बाटो भयो, तर सरोकारवालाहरू बोलाएर छलफल गरेर
होइन। आउने मान्छे मन नपर्ने पर्नेको कुरो होइन कि, मलाई एउटा कुरो म भन्छु कि हामीले म किन बोल्दिनँ, मेरो विषयमा आयो भने किन बोल्दिनँ म, मेरो विषयमा आयो भने किन बोल्दिनँ म?
अनि मैले गर्ने कुरा त तपाईँले गर्ने होइन त्यो। ल तपाईँकै कुरा हुन्छ म सुन्छु।
मैले एउटै कुरो मैले भने त्यो कमसेकम त्यस्तो किसिमको कुरोहरू आउँदाखेरि एकपल्ट चाहिँ अध्यक्षज्यू यस्तो हुँदैछ है भनेर चाहिँ एउटा साथीभाइको हिसाबले पनि कुरो त्यहाँ चाहिँ त्यस्ता किसिमको कुरोहरू चाहिँ आवाजहरू आयो हामीलाई, त्यस्तो किसिमको कुरोहरू आयो, त्यस्तो किसिमको कुरोहरू आउने हो हामीलाई।
अब तपाईँलाई सोध्नुपर्ने त्यहाँ बैठक डाक्न भने के के साथी
त्यहाँ चाहिँ एउटा चाहिँ अर्कै किसिमको अप्ठ्यारोपनहरू देखिने के राम्रोको कुरो के भन्नु?
राम्रै भयो हजुर, यो राम्रै भयो त हजुर। अनि के गर्नुभएको यो भन्नु न, मैले भने नि,
अनि मैले के गरेँ, हामीले पनि हाम्रो आफ्नो ठाउँमा आफ्नो वार्डमा हामीले पनि चाहिँ त्यहाँ व्यापारी व्यवसायीहरू लगायत सम्पूर्णलाई सुविधा दिँदै हामीले त्यहाँ चाहिँ विकासको काम गरिरहेछौँ।
मैले चाहिँ के गरेँ सुन्नु न हजुर,
त्यसले गर्दाखेरि त्यस्तो किसिमको कुरो गरेर हुन्छ
सुन्नु न, मैले चाहिँ के गरेँ त अहिले भन्नु न, यहाँ सुन्नु न, मैले चाहिँ के गरेँ भन्नु त अध्यक्षज्यू, मैले चाहिँ के गरेँ भन्नु त?
होइन। मैले चाहिँ त्यहाँ सुनेको चाहिँ पत्र त्यहाँ पत्र चाहिँ लेखेर चाहिँ पठाएर चाहिँ त्यहाँ चाहिँ यस्तो किसिमको छ अरे भनेर भन्यो।
के सुनेको कुरा नगर्नु न, पठाए त
अनि त्योभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ मैले के भन्दा मैले भन्नु पर्ने
निर्णय चाहिँ के गरेको छ कि बस्नु न, निर्णय चाहिँ के भएको छ, निर्णय के भएको छ भन्नु न, छ निर्णय के गरेको छ, निर्णय के अरे नभन्नु न, निर्णय के गरेको छ?
त्यहाँ चाहिँ मैले के भन्नु पर्ने के अरे निर्णय गरेको निर्णय कसरी गर्छ? निर्णय वडालाई नसोधेको निर्णय कसरी गर्छ?
छैन।
वडालाई कसरी निर्णय गर्छ? वडालाई कसरी?
हजुर यो तरिकाले चाहिँ यो राम्रो भएन होइन।
पहिलाको जस्तो चाहिँ मेयरहरूले गरे जस्तो गर्नुपर्छ, गर्नुपर्छ।
फेरि पनि भन्छु होइन, यो तरिकाले चाहिँ ठिक भएन है हजुर।
होइन, उसले
उसले होइन, हेलो, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है हजुर,
बुझाउनु सक्नु पर्यो नि, आफू मात्रै बोल्ने त बुझाउनु सक्नु पर्यो नि त, बुझाउनु सक्नु पर्यो नि त।
बोलाइसके, तपाईँको उसले होइन है अध्यक्ष, तपाईँले यो कार्यपालिकाको मर्यादा राख्नु, तपाईँको उसले होइन है, म तपाईँको उसले होइन नि।
उसले।
तर प्रवक्ताज्यू यहाँ बसिरहनु भएको छ। अनि सरकारकै बैठक बस्दाखेरि पनि, सङ्घीय सरकारकै बैठक बस्दाखेरि पनि बैठकमा राखिने एजेन्डाहरू प्रवक्ता मार्फत जान्छ र त्यसमा त्यो विषयमा छलफल हुन्छ। हिजोको दिनमा मेयर हुनुहुन्थ्यो र उपमेयरज्यूले त्यो गर्नुहुन्थ्यो भन्ने लागेको थियो, त्यो सिस्टम फरक भयो, प्रवक्ताको कामै देखिएन होइन। तर अर्को बैठकदेखि चाहिँ प्रवक्तालाई त्यो के दिएको जिम्मेवारी अनुसार त्यो के अरे बैठक सञ्चालन कार्यविधिले पनि प्रवक्ताको काम कर्तव्य जिम्मेवारी के के हो भनेर तोकिदिएको छ। त्यो अनुसार चाहिँ प्रवक्तालाई जिम्मेवारी दिएर ती अगाडि नै राखेर चाहिँ उहाँ मार्फत पनि आफ्ना कुराहरू भनेर राख्ने चाहिँ व्यवस्था गर्नुपर्छ भनेर चाहिँ मैले सुझाव दिन चाहेको।
यस अनुदान जस्तै जटिल विषय यो जेसी अडिट हो। जेसी अडिट माघ मसान्तको आजको मितिभित्रमा हामीले बुझाइसक्नुपर्ने छ। त्यो जेसी अडिट चाहिँ हामीले बुझाइएन भने अब आउने अनुदानमा हाम्रो रकम घटेर आउँछ। यसलाई मनन गरेर यसमा खासै विशेष केही छैन, हामीले के काम गर्यौँ के काम गर्न सकेनौँ भनेर मात्रै छुट्याएको छ। यहाँ कुनै कसै कोही व्यक्तिलाई आक्षेप लाउने यो गर्ने त्यो गर्ने खालको छैन। सकभर यो जेसी अडिटलाई चाहिँ आज निर्णय गर्न पाएदेखि अब आउने अनुदानमा हामीलाई थप यसले प्लस पोइन्ट गर्दै थियो भनेर म मेयर साहबलाई यो जग्गा गर्छु।
बोलेर भने के समस्या भयो के बोलौँ भन्ने अनि चाहिँ गएर
मेयर साहब, कार्यकारी सर लगायत सम्पूर्णमा नमस्कार। यो धरान 17को जुन डाँडागाउँ एरियाको जग्गा एयरपोर्टको नाममा चाहिँ त्यहाँको निजी सम्पत्तिदेखि लिएर हरेक सेवा सुविधा सबै बन्द गरिएको थियो निवर्तमान मेयर साहबले। त्यो अहिले हजुरले खुल्ला गर्ने कि नगर्ने होइन, त्यो तत्काल डाँडा गाउँको रोक्का भएको जग्गा र निजी सम्पत्तिहरू तत्काल खुल्ला गर्नु पर्यो भन्ने मेरो यही एउटा मात्रै माग छ।
ल अब बोले ल दर पनि त्यहीँ अरू थप हुने कुरा जानकारी गराउँछु। 6 अरबको पानीको योजना हो। अब माग्दा माग्दै लास्टमा आएर दिने दिने बेलामा लिने र नदिने बिच झगडा भयो जस्तो भएर के अरे अभागीले खाने बेलामा झगडा गर्छ, अगाडि के अरे अभागी मान्छे खाने बेलामा झगडा गर्छ भने जस्तो धरामा त्यस्तै भएको। अब यसबारेमा हामी बुझ्छौँ 6 अरबको बारेमा। अब स्वास्थ्य चौकी यहाँ सुरजजी हुनुहुन्छ, स्वास्थ्य चौकी चुहेको कुरा आइरहेको छ धरान 16को। यसबारेमा सुरजजीले के हो सत्य तथ्य बुझी त्यो तुरुन्त मर्मत गर्नुपर्छ, बनाउनुपर्छ। भएन भने उहाँको अब अरू अरूलाई गरेको जस्तै हामी उहाँको के के गर्नुपर्छ हामी गरौँला। अर्को मिटर अगाडि नै बिग्रे पछाडि बिग्रे पनि त्यो बिग्रिएको पाइपलाइन खानेपानी बोर्डले बनाउनु पर्ने जिम्मेदारी बोध गर्नेछ, त्यो त तुरुन्त कार्यान्वयन हुन्छ। म निर्देशन दिउँला खानेपानी बोर्डलाई। अब हाम्रो दुईको अध्यक्षले राख्नुभयो त्यो बाटो चाहिँ टेन्डर लाउने भन्दा भन्दै बाटो छोड्ने र नछोड्नेको के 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 कुराहरू चल्दै अल्झिएको कुरा जानकारी गराउन चाहन्छु। र मुखुवामा सायद मेरो विचारमा वार पार कम्प्लिट हुने हो भने त्यो बाटो अस्ति पोहोर सालै परार सालै बन्नुपर्ने हो। अब त्यसको सहजीकरणको प्रयास त भयो तर निष्कर्ष निक्लेन, तपाईँलाई पनि थाहा छ। अब त्यो तपाईँलाई त्यो निकाल्न सक्नुहुन्छ र मापदण्ड बनेको बाटो बन्छ भने सुरज सर यता आउनु, त्यो उहाँहरूले सहमति गर्छन् र मापदण्ड कायम गर्न सक्नुहुन्छ भने त्यो तेर्सो बाटो नबनाउने भन्ने कसैको छैन। त्यसको लागि 2 नम्बरको अजीले पहल गर्न निम्ति आग्रह,
त्यसमा नि त्यो बिचमा चाहिँ कुनै त्यस्तो किसिमको भयो 15/7/3 को भयो भने हामी दुई चाहिँ अगाडि बढाउने खालको कुरो पनि हामी गर्दैछौँ।
होइन मापदण्ड पुरा गर्नु भने पुरा गर्नु अध्यक्ष।
मापदण्ड पुरा गरेर हामी गर्छौँ, यो पनि राखिदिएँ है मैले।
ल धन्यवाद।
हुन्छ।
अब यो तपाईँहरू स्क्रिन बिग्रेको कुराहरू के के त्यहाँभित्रका प्राविधिक कुराहरू छन् त्यो बारेमा हामी छलफल गर्छौँ। अर्को कुरा अध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भने एउटा कुरा उठाउनु भयो कि यो ट्राफिक व्यवस्थापन र प्रहरी के अरे त्यहाँको व्यवसायहरूको मागको कुरा। अब धरान उपमहानगरपालिका हामी सबैको हो, तपाईँ पनि हो, म पनि हो, हामी पनि हो। अब पत्रकार त आउँछु आउँदिनँ भन्ने कुरा चाहिँ त्यो नगरिदिनुहोस्, तपाईँलाई मेरो आग्रह होइन, किनभने छलफल बसेर निष्कर्ष निकाल्दा भइहाल्छ। त्यो तपाईँको कुरा राख्ने हो, हामीले पनि छलफल गराउने हो, तपाईँ हामी सबै बोलेर एउटा धारणा बनाउने हो। अब त्यहाँनिर अब पहिलेको जस्तो तोक आदेश नगर्ने हो, सल्लाह गरेर गर्ने निर्णय गर्ने त त्यो गर्न खोजिरहेको छौँ। त्यसले गर्दाखेरि सरकारवाला हामीले सुन्नु सुन्नु न सुन्नु न सुन्नु न सरोकारवालाहरूले मेरो कुरा सुन्नु न, सरोकार
होइन, तपाईँले युट्युबबाट बोल्दै हिँड्नुभयो अरे भनेर सुने, म त हेरेको पनि छुइनँ है। के हो त्यो युट्युबबाट बोलेको चाहिँ? युट्युबबाट चाहिँ के बोलेको भनेको त्यो चाहिँ, त्यो अनि त्यो बोलेपछि मैले कुरो राख्नु पर्ने त्यस्तै सुनेको छु मैले सुनेको त्यस्तै छु।
कहाँ बोलेँ युट्युबमा मैले फेरि भने के अब तपाईँले यो कुरा एकछिन मेरो कुरा सुन्नु न, मेरो कुरा पहिले सुन्नु। माग आएपछि सुन्ने कि नसुन्ने भन्नुहोस् त।
त्यहाँ त्यत्रो दुःख गरेर काम गरेको त्यत्रो सजिलोसँग भत्काउने त त्यो कसो हो?
सुन्नु न, माग आएपछि सुन्नु न, माग आएपछि सुन्ने कि नसुन्ने?
त्यस्तो त राम्रो कुरो होइन नि हौ।
ए दुईको अध्यक्षज्यू सुन्नु न, फेरि मेरो कुरा सुन्नु न, माग आएपछि सुन्ने कि नसुन्ने?
सुन्नुपर्छ।
अनि मैले म सुन्दिनँ, दुईको अध्यक्ष सुन्नु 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 न सुन्नु न, दुईको अध्यक्षलाई भेट्न जा भन्ने मैले
त्यो सुनिसकेपछि वडा नम्बर 2 नम्बर वार्डको अध्यक्षज्यूहरूसँग चाहिँ छलफल गरेर जाँदाखेरि राम्रो हो, त्यो भन्नु पऱ्यो नि त।
हो हो।
किन टाउको दुखाउने?
तपाईँले सुन्नु न, अघि भने तपाईँले यो कुरा चाहिँ सुन्नु न अध्यक्षज्यू, यो कुरा चाहिँ फेरि पनि म तपाईँलाई भन्छु, सुन्नु, तपाईँ बोलिराख्नुहुन्छ त,
होइन, हामीले गर्नु त राजनीति हामी त्यहाँ गरिरहेछौँ त। अनि त्यसलाई चाहिँ कुन ठाउँमा चाहिँ मोडेर लानु खोजेको? अनि के बोल्नु त म हतपत बोल्ने मान्छे होइन नि, म बोल्ने मान्छे
बोल्नु नि त, के भन्नुहुन्छ भन्नु नि त।
ए भयो त, बोल्दैछ दाइ, छोड्नु नि।
होइन, म बोल्ने मान्छे होइन,
तपाईँले यस्तो कुरा नगर्नु न अध्यक्षज्यू, तपाईँले मिल्दैन कि यस्तो कुरा गर्नु। मेरो कुरा सुन्नु न पहिले, तपाईँको आफ्नो जिद्दीले हुन्छ भने अध्यक्षज्यू किन बोल्नु भएको त्यसो भए त
म बोल्ने मान्छे होइन है,
तपाईँले बोल्नुभयो, अब सुन्नु नि दाइ।
नि?
बोल्ने मान्छे चाहिँ होइन। कुरो चाहिँ पत्रकार लेखेर पठाउने, कुनै के गर्ने, कुनै के गरेर चाहिँ मान्छेलाई चाहिँ त्यहाँ व्यापारीहरूलाई चाहिँ आतङ्क मचाइदिने, होइन?
यो तरिका भयो त भने अध्यक्षज्यू भन्नु त। ए तपाईँ सुन्नु न, यहाँ सुन्नु अध्यक्षज्यू, तपाईँले जे गरिराख्नु भएको छ यो चाहिँ ठिक भएन।
व्यापारीहरूलाई कुनै के गरेर चाहिँ त्यो गर्ने हो त, ट्विस्ट गर्ने हो त।
सुन्नु न अध्यक्षज्यू, यो तरिका ठिक भयो त, यो तरिका ठिक भयो त अध्यक्षज्यू भन्नु न।
त्यस्तो ट्विस्ट गर्नु हुँदैन नि।
ट्विस्ट होइन के, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा चाहिँ सुन्नु न,
कि अगाडि चाहिँ यस्तो भएको छ है भनेर अध्यक्षज्यू यस्तो भएको छ है भन्दा पनि हुन्थ्यो होला नि त।
मेरो कुरा सुन्नु ल अध्यक्षज्यू, मेरो कुरा सुन्नु न अध्यक्षज्यू, तपाईँले यो कुरा नरोक्नु है फेरि, यसरी हुँदैन नि।
भन्नु न।
म भन्छु, जनता आउनुभयो, दुईको मान्छेहरू आउनुभयो, हिजो आउनुभयो, हिजो आएपछि हामीलाई वान वे टु वे बनाउनु पऱ्यो, यो दिनु पऱ्यो, त्यो भन्नुभयो। मैले त्यहीँ उहाँहरूकै अगाडि मैले के भनेको भने 2 नम्बरको अध्यक्ष, 7 नम्बरको अध्यक्ष, 9 नम्बरको अध्यक्ष, 3 को अध्यक्ष, त्यहाँको व्यवसायी, उद्योग व्यवसायी, ट्राफिक, होइन, सबै सरकारलाई बोलाउँछु अनि के गर्नुपर्छ गर्न त्यहाँ सल्लाह गरौँ, अहिले म त बोल्न सक्दिनँ भनेर मैले डाकेको बैठक हो। त्यो बैठकमा तपाईँ आउँदिनँ भन्नुहुन्छ भने त्यो तपाईँको कमजोरी हो कि अब चाहिँ नि राम्रो कुरो तपाईँ आफै मनन गर्नुहोस्। मैले त्यही बैठक डाकेको उहाँहरूलाई सबैलाई गरेको थिएँ। हेर्नुहोस्, त्यो माथिल्लो टोलको व्यवसायको दुईवटा कुरा छ त्यहाँ आएको कुरा। मैले आज छलफल हुँदा तिनवटा कुरा आयो, सुन्नुहोस् है। एउटाले भन्यो त्यो देशी लाइनको बाटो टु वे नै कायम गरौँ, वान वे हुँदैन भन्ने आयो। एउटाले देशी लाइनको बाटोमा चाहिँ नि दुईवटा पाङ के अरे दुई चक्के गाडीहरू कुदाउने दिनु पऱ्यो भन्ने कुरा आयो। अब अर्को कुरा के आएको छ भने त्यो बाइक राख्ने कुरा चाहिँ आलो पालो राखौँ, कहिले एक साइड राखौँ, कहिले एक साइड राखौँ भन्ने यी तिनवटा कुरा आएको छ। अनि यो कुरा मैले सुने कि नसुन्ने, यो कुरा मैले चाहिँ सम्बन्धितसँग छलफल गर्ने कि नगर्ने, तपाईँले भने जस्तो दुईको सबै आएको व्यवसायी आए अध्यक्षमा जानुहोस् भन्ने त मैले भन्ने होइन होला। अनि अब तपाईँले त्यो खालको अपेक्षा पनि होइन।
होइन, योभन्दा अगाडि वान वे बनाएर बसेको त्यो एक साइड रहेको कुरो त सबै थाहा थियो त।
मलाई के थाहा, मलाई म बैठकमा छु।
अब उपमेयर भएर थाहा हुँदैन त्यस्तो कुरोहरू, थाहा हुँदैन त्यस्तो कुराहरू।
तपाईँले यस्तो कुरा नगर्नु अध्यक्षज्यू, तपाईँले सुन्नुहोस् है, मैले भने यो कुरा चाहिँ तपाईँले यसो नगरिदिनु होला, मैले यति भन्छु हजुर।
बुझ पचाएर बोलिदिने, अनि बुझ पचाएर बोलिदिने त्यसरी होइन।
अब योभन्दा मैले बोल्न
मैले एउटा कुरो म के भन्छु भन्दाखेरि तपाईँ जब उपमेयर हुँदादेखिको अवस्थामा, हाम्रो मेयरज्यू हुँदाखेरिको अवस्थामा त्यो सम्पूर्ण कुरोहरू त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ के कस्तो किसिमको अवस्थाहरू छ त्यति पनि थाहा नहुने उयो
अनि मैले ब्रेक गरौँ भनेको छु त, मैले तोडेको छु त, त्यो निर्णय गरेको छु, तोडेको छु त।
अनि त्यो तोडेर जाने किसिमको कुरो आएको छ भन्ने कुरो आएको छ, कसरी तोड्ने, कसरी तोड्ने त्यो?
अब तपाईँले आएको छ कसरी थाहा पाउनुभयो भन्नु है? तपाईँ जे पाए त्यो बोल्नुहुन्छ त भने मिल्छ त्यसरी?
होइन, त्यस्तो कुरो आयो हुन्छ नि त, त्यस्तो किसिमको कुरो गर्ने हो, त्यस्तो किसिमको कुरो गर्ने।
कसरी बोल्नुपर्छ तपाईँ? यसरी जबरजस्ती नगर्नु सुन्नु, यो
बल्ल बल्ल त्यत्रो वान वे र हाइवेमा बनाएर गएको चिजलाई त्यसो गर्नु हुँदैन, सल्लाह गरेर गर्नुपर्छ।
सुन्नु है, फेरि पनि म तपाईँले कार्यपालिका बैठकमै के जानकारी गराउँछु नि, सो विषयमा छलफल हुन्छ, भइरहेको छ, निष्कर्ष के निस्किन्छ मैले एक्लै गर्ने होइन,
त्यस्तो किसिमको कुरो गर्नु हुँदैन। होइन, मैले भनेको नि त्यस्तो किसिमको छ भने एकपल्ट अब
जानकारी गराउँछु है।
केही पनि डिसिजन भएन त्यहाँ, डिसिजनै गरिएन।
सुन्नु है, अघि पनि कुरा के भएको छ भने अध्यक्ष अलिकति म हजुर राख्छु ल।
तपाईँ नभइसकेपछि भोलि
आज त्यो कुरा के हो भने पब्लिक आउनुभयो, पब्लिक आएछ मैले त डिसिजन दिने कुरा भयो त, ल तिम्रो निर्णय आयो, यो बाटो तुरुन्त भोलि कार्यान्वयन गर भनेर लेखेको छुइनँ छ त।
दिनुहुने। हिजो कतिजना मान्छे चाहिँ आएको थियो मलाई भन्नुहोस् त, आज कतिजना मान्छे आएको थियो
जतिसुकै आयो त
भोलि बैठक भोलि
भनिदिनु त, कतिजना मान्छे आएको थियो आज व्यापारीहरू?
4000 जना आउनु भएको थियो, के गर्नुहुन्छ? 4000 थियो, के गर्नुहुन्छ?
कति अरे, कति अरे?
4000 जना आउनु भएको थियो। यसरी नगर्नु न फोकटे, तपाईँ नगर्नु न।
जे पायो त्यो बोल्ने, जे पायो त्यो बोलेर हुँदैन नि।
त उहाँले ठिक गर्दै हुनुहुन्छ, लु कार्यपालिका आफै भन्नुहोस् है।
होइन, एउटा कुरो नि,
तपाईँको सुन्नुहोस्, उहाँकै कुरा मैले भने यो विषयमा उहाँले गरेको कुरा
तपाईँ चुप लाग्नुहोस्।
अनि यत्रो कुरो गरेर यत्रो मेहनत गरेर सारा धरानवासीहरूलाई हाइवेलाई एउटा चाहिँ वान वे गराएर चाहिँ त्यत्रो गरिरहेछ, अनि खेलाची गरेर चाहिँ तोडफोड गर्ने काम गर्ने
ठिक हुन्छ, तपाईँले गरेको व्यवहार हुन्छ त? सुन अध्यक्षज्यू, यसो गर्नु न।
एकछिन ल, एकछिन ल, दाइ, म यहाँ
भोलि बैठक कति बजी बोलाउने कार्य यो विषयमा?
होइन। त्यहाँ चाहिँ त्यस्तो किसिमको कुरो आएको क्या मलाई
भोलि छैन के यहाँ सुन्नु है, म अलिकति भन्छु ल, सुन्नु है, यसो गर्नु राम्रो होइन, नगर्नु पनि होइन। उहाँले तपाईँले मलाई भन्दा हुन्छ, अहिले पनि भन्दैछु, त्यहाँ 2 नम्बरमा यो गर त्यो गर भनेर मैले आदेश दिएको छैन, निर्देशन दिएको छैन। मान्छे आएपछि तपाईँलाई मन पर्नु नपर्नु बेग्लै बाटो हो, त्यहाँ आउने मान्छे मन पर्ला नपर्ला एउटा बाटो हो, तर सरोकारवालाहरू बोलाएर छलफल गरेर
होइन। आउने मान्छे मन नपर्ने पर्नेको कुरो होइन कि मलाई एउटा कुरो म भन्छु कि हामीले म किन बोल्दिनँ, मेरो विषयमा आयो भने किन बोल्दिनँ म, मेरो विषयमा आयो भने किन बोल्दिनँ म?
अनि मैले गल्ती गरेँ त, तपाईँले गर्ने होइन त्यो। तपाईँकै कुरा हुन्छ म सुन्छु,
मैले एउटै कुरो मैले भने त्यो कमसेकम त्यस्तो किसिमको कुरोहरू आउँदाखेरि एकपल्ट चाहिँ अध्यक्षज्यू यस्तो हुँदैछ है भनेर चाहिँ एउटा साथीभाइको हिसाबले पनि कुरो त्यहाँ चाहिँ त्यस्ता किसिमको कुरोहरू चाहिँ आवाजहरू आयो हामीलाई, त्यस्तो किसिमको कुरोहरू आयो, त्यस्तो किसिमको कुरोहरू आउने हो हामीलाई।
तपाईँलाई सोध्नुपर्ने त्यहाँ बैठक डाक्न भने के के को साथी
त्यहाँ चाहिँ एउटा चाहिँ अर्कै किसिमको अप्ठ्यारोपनहरू ल्याइदिने के राम्रोको कुरो के भयो?
राम्रै भयो हजुर, यो राम्रै भयो त हजुर। अनि के गर्नुभएको यो भन्नु न, मैले भने नि,
अनि मैले के गरेँ, हामीले पनि हाम्रो आफ्नो ठाउँमा आफ्नो वार्डमा हामीले पनि चाहिँ त्यहाँ व्यापारी व्यवसायीहरू लगायत सम्पूर्णलाई सुविधा दिँदै हामीले त्यहाँ चाहिँ विकासको काम गरिरहेछौँ।
मैले चाहिँ के गरेँ सुन्नु न अज्यू, सुन्नु न, मैले चाहिँ के गरेँ त अहिले भन्नु न, यहाँ सुन्नु न, मैले चाहिँ के गरेँ भन्नु त अध्यक्षज्यू, मैले चाहिँ के गरेँ भन्नु त?
त्यसले गर्दाखेरि त्यस्तो किसिमको कुरो गरेर हुन्छ होइन। मैले चाहिँ त्यहाँ सुनेको चाहिँ पत्र त्यहाँ पत्र चाहिँ लेखेर चाहिँ पठाएर चाहिँ त्यहाँ चाहिँ यस्तो किसिमको छ अरे भनेर भन्यो।
के सुनेको कुरा नगर्नु न, पठाए त
अनि त्योभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ मैले के भन्दा मैले भन्नु पर्ने
निर्णय चाहिँ के गरेको छ छ कि? सुन्नु न, निर्णय चाहिँ के भएको छ?
त्यहाँ चाहिँ मैले के भन्नु पर्ने, के अरे निर्णय गरेको निर्णय कसरी गर्छ?
निर्णय के भएको छ भन्नु न, छ निर्णय के गरेको छ? निर्णय के अरे नभन्नु न, निर्णय के गरेको छ?
निर्णय वडालाई नसोधेको निर्णय कसरी गर्छ?
छैन।
ल
होइन, यसो
वडालाई कसरी निर्णय गर्छ? वडालाई कसरी पहिलाको जस्तो
यो यस्तो है,
यो तरिकाले चाहिँ यो राम्रो भएन होइन।
चाहिँ मेयरहरूले गरे जस्तो गरेर हुन्छ, गर्नुपर्छ।
यस्तो यस्तो
फेरि पनि भन्छु होइन, यो तरिकाले चाहिँ ठिक भएन है हजुर।
होइन, उसले
उसले होइन, हेलो, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है,
बुझाउनु सक्नु पर्यो, बुझाउनु सक्नु पर्यो नि, आफू मात्रै बोल्ने त बुझाउनु सक्नु पर्यो नि त,
पहिले सुन्नुहोस् न यता, तपाईँहरू खालि आफ्नो
तपाईँको उसले होइन है हजुर,
बुझाउनु सक्नु पर्यो नि त।
मात्रै गर्नुहुन्छ।
बोलाइसकेको तपाईँको उसले होइन है अध्यक्ष, यो कार्यपालिकाको मर्यादा राख्छ, तपाईँको उसले होइन है, म तपाईँको उसले होइन नि,
सुन्नुहोस् न दाजु, एउटा मेयर साहब, मेयर साहब, मेयर
उसले के
होइन तपाईँ अनुहार
साहब,
भन्यो के
नगर्नुहोस् है, त्यो नगर्नुहोस् है हजुर, सिस्टममा
होइन ठिक छ, गल्ती भयो, ठिक छ।
सिस्टममा हामी बोलिरहेछौँ, आइन्द सिस्टममा बोलिरहेछौँ, सिस्टममा बोलिरहेछु।
नगर्नुहोस् है। आइन्द्र जी होइन है, तपाईँको जी होइन है, तपाईँको जी होइन है हजुर, तपाईँको जी होइन है, तपाईँको जी होइन है, तपाईँको जी होइन है, हावा होइन, जी होइन है, भएन।
के भयो भने मैले के भयो? बोल्ने आमा पोलिटिकल इस्यु गर्ने त्यहाँ होइन, त्यहाँ पोलिटिकल इस्यु गरेर के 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 गर्नु खोज्ने हामीलाई यो कुरो थाहा छैन।
यो के को पोलिटिकल इस्यु हो?
फोकटिया
तपाईँको मर्यादा कायम भयो त अध्यक्षज्यू?
होइन, त्यस्तो किसिमको कुरो गर्ने त
यस्तो यस्तो दाजु सुन्नु नि,
न त्यो हेर्न पाइँदैन
मान्छे हामी पनि चिन्छौँ के, त्यति सजिलो छैन नि फेरि, त्यति सजिलो छैन त्यो
मैले बोलाएको त
दाइ,
हाइवे तोड्नुको लागि त्यति सजिलो।
तपाईँले पनि सजिलो त कहाँ हुन्छ र भने त्यसरी कमला हुन्छ नि त।
म अहिले नि कार्यवाहक मेयर भयो भन्दैमा मन परी चाहिँ गर्नु पाउँदैन।
तपाईँले चाहिँ के गरे हो मैले भन्नु त, अब के गरे
मन परी गऱ्यो भने
ए रमेश दाइ,
होइन, गरे चाहिँ के
हामी पनि हेरिरहँदैनौँ, हामी यस्तो किसिमको कुरो गर्ने।
ए दाइ, तपाईँ हाम्रो कुरा सुने नसुने भने दाजु म भन्दैछु नि, बस्नु नि, मेयर साहब बस्नु नि, एकछिन एकछिन है, यो यत्रो ठुलो इस्यु होइन, सुन्नुहोस् है।
सुन्नु न,
यहाँ तपाईँ हामीले के बुझ्नुपर्छ, हामी पनि कार्यालयमा बसेका मान्छे हौँ।
सर्पको खुट्टा सर्पले देख्छौँ हामी,
एकछिन दाजु, तपाईँ हामी पनि चाहिँ कार्यालयमै बस्छौँ। हाम्रा पनि कसैको निवेदन आयो भने हामीले तोक लाउँदाखेरि चाहे बैठकमा बोलाउने अथवा चाहिँ चाहे भोलि छलफल गर्ने अथवा सम्बन्धित निकायसित कुरो बुझेर मात्र अगाडि बढ्ने भन्छौँ नै।
त्यही हो।
तपाईँको कुरो त्यही हो नि, मैले अहिले बुझेअनुसारको अघि यहाँ त्यहाँ एकछिन हामी पनि बसेर गऱ्यौँ, किनभने वान वे भनेको हिजो बडो दुःखका साथ लगाएको धरानको अवस्था त्यो छ।
दुःख गरेर गरेको यार,
मेयर साहबले पनि के भने ल त्यो तोड्नुपर्छ भन्ने खालको उद्देश्यले गरेको होइन, किनभने अघि हामी पनि चाहिँ एकछिन छलफल गऱ्यौँ। मेयर साहबले के भन्नुभयो भने त्यतिखेर म एक्लैबाट यहाँ केही पनि हुँदैन, सम्बन्धित दुईको वडाध्यक्ष पनि बोलाउनु पर्यो, ट्राफिकलाई पनि बोलाउनु पर्यो, वडा प्रहरी कार्यालयलाई पनि बोलाउनु पर्यो, त्यहाँ भएका व्यवसायी साथीहरूलाई पनि बोलाउनु पर्यो। दुईजना व्यवसायीलाई अप्ठ्यारो पर्यो भनेर त वान वे तोड्ने भनेकै होइन क्या। छलफलमा राखेर बृहत् छलफलमा जे हुन्छ त्यो हुन्छ, मबाट यो हुँदैन भनेर मलाई लाग्छ पत्र त्यही अनुसारले सबैलाई चाहिँ उहाँले सबैलाई
सबैलाई बोलाएको थिएँ मैले, सबैलाई बोलाएको छ।
होइन, यस्तो म त्यहाँ छु कि अब मैले बोलाइदिनु
नौलाई एकछिन है, एकछिन है, एकछिन
हजुर हजुर,
त्यत्रो दुःख गरेको चिजलाई यहाँ
सुन्नु नि। अनि नौ नम्बर वार्डलाई, तपाईँको 2 नम्बर वार्डलाई, 3 नम्बर वार्डलाई, 7 नम्बर वार्डलाई, तपाईँहरूको जुन वार्ड छ त्यो वार्डहरू सबैलाई राखेर छलफल गर्ने भनेर मेयर साहबले पठाउनु भएको। अहिले जुन खालको हिसाबले तपाईँले सुन्नुभयो त्यो वास्तवमा गलत हो। हुन त तपाईँलाई रिस उठ्नु स्वाभाविक कुरो हो, यत्रो दुःख गरेर लाग्नु अहिले गएर चाहिँ वान वेलाई टु वे बनाउन आँट्दैछ भने त कम्ती मेयर साहबले एकचोटि होइन तपाईँको भनाइअनुसारले कम्ती मेयर साहबले मलाई एकचोटि भनिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँको सोच हो।
होइन, भोलि आम जनता नै मान्दैन नि त्यो कुरो त।
तर मेयर साहबले पनि होइन, 2 नम्बर वार्डको वडाध्यक्षलाई, त्यहाँका जनप्रतिनिधिलाई, त्यहाँका व्यवसाय साथीहरूलाई नसोधिकन मैले चाहिँ कार्यान्वयनमा लान्छु भन्ने पनि होइन। यहाँ अलिकति बुझाइमा अलिकति कमजोरी भएर यो भएको छ कि, त्यस कारण आफ्नो ठाउँबाट आफूले चाहिँ अलिकति मर्यादित हुनुपर्छ। दाजुले भनेको कुरो पनि ठिक हो, मेयर साहबले पनि भनेको कुरो ठिक हो। त्यस कारण यसलाई नगरौँ, बृहत् छलफलमा बरु भएन भने हामी पनि आउँछौँ, हामीलाई पनि बोलाउनुहोस्, हामी पनि बसेर त्यसलाई गरौँ।
म यसो गरौँ ल, म अलिकति यो बारेमा नि म अब नौको अध्यक्षज्यू त्यहाँ हुनुहुन्छ, मैले के के भने सुन्नु होला त्यहाँ पनि।
म एकैछिन अर्को है तपाईँ एकैछिन म पनि भन्छु होइन। अब म त्यहाँ छु है, त्यो मिटिङमा छु। मिटिङमा आएपछि धेरै कुरा जस्तो अघि मेयर साहबले, कार्यवाहक मेयर साहबले भन्नुभयो, धेरैवटा प्रस्तावहरू आयो। एक साइड पार्किङ, एक दिन एक साइड, अर्को दिन एक साइड, टु एकैछिनलाई टु will खोलिदिने हो।
किन त्यस्तो गर्नु सक्छ?
यो कुरा आइसकेपछि अब यहाँ दुईको अध्यक्ष हुनुहुन्न, यहाँ एकको अध्यक्षलाई पनि बोलाउनुपर्छ, माथि पनि पर्छ वान वे। यो सबैजना बसेर तपाईँहरू यसरी आएर भएन, तपाईँहरू पनि एउटा समिति जस्तो बनाएर 5जना 7जना तपाईँको एउटा टिम बनेर आउनुहोस्, हामी पनि सबैजना बस्छौँ र अर्को दिन बृहत् तरिकाले छलफल गर्ने भनेर त्यो मिटिङ रोकिएको हो। त्यहाँ खोल्ने दिने केही गर्ने पनि तपाईँको नाम पनि
तपाईँ नआएको छैन भनेर भनेको छु मैले सुन्नु, तपाईँको नाम ल्याएको छु मैले।
दुईको अध्यक्ष, तपाईँलाई कसले के सुनायो थाहा छैन। त्यहाँ भएको कुरा चाहिँ दुईको अध्यक्ष पनि हुनुहुन्न, यहाँ अरू पनि सरकारवाला बस्नुपर्छ, बसेर निर्णय गर्नुपर्छ।
सातको अध्यक्ष आउनु भएन।
सातको अध्यक्ष पनि आउनुभएको छैन भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। त्यहाँ यसरी चाहिँ खोल्ने ओर्ने भन्ने कुरा चाहिँ होइन है।
ल सुन्नु है, सुन्नु है, मैले अघि भने नि, फेरि पनि मैले भने यो विषयमा
ल भयो, अब सक्यो।
फेरि मैले बोल्नुपर्छ है फेरि।
नि, यो विषय होइन, तपाईँ त्यसरी हुँदैन।
सकिन्छ।
यो विषयमा नि, यो विषयमा यहाँ छलफल नगरौँ।
यो विषयमा छलफल
यो विषयमा अर्को बैठक सुन्नु है, अर्को बैठक सरकारवालाहरू सबैसँग बस्ने भनेर उठेका छौँ। तपाईँ नआएकै कारणले गर्दा, सातको अध्यक्ष नआएकै कारणले गर्दा त्यो त्यही ढङ्गले निर्णय गरेर उठेका छौँ। अब तपाईँले अब अरू थप के के कुरा गर्नुहुन्छ बाँकी, अब अरू एक्सर्साइज पनि गर्न, छलफल गर्न, तर तपाईँले कम्तीमा कार्यपालिकाको बैठकमा होइन विषय राख्दाखेरि मेरो कुरा सुनिँदा पनि हुन्थ्यो, तपाईँको कुरा पनि सुन्थेँ नि त। म आवेशमा आएर भयो कि मान्छेले यत्रो मिडिया छ, हाम्रा अनुहार देखे बेहोरा त उरेछ भन्छन्, तब हामीले बसेर कुरा हल गर्ने कुरा हो।
अब यसको बेहोरा मैले गर्नुपर्ने।
तर सुन्नु, कम्तीमा थाहा पाएको भए तपाईँको कुरा पनि एक दुईवटा त जायज छ, तर मैले एक्लै निर्णय गर्ने भए त्यो पत्र आउने बित्तिकै त्यो खुल्ला गर्नु लेख्थेँ। तर मैले के भने भन्दाखेरि सरकारवालासँग बसौँ, सबैको निष्कर्ष मेरो निष्कर्ष हुन्छ, सबैको निर्णय मेरो निर्णय हुन्छ, त्यसले गर्दा कम्पनी सर बनाउँ भनेर मैले गरेको बैठकको यति कुरा राख्छु। यो विषयमा अलिक थप नगर्नको निम्ति म अध्यक्षज्यूलाई आग्रह गर्छु। अब अर्को रुखको।